नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। बाढीका कारण 8 दिनदेखि अवरुद्ध विराटनगर विमानस्थल आजबाट सञ्चालनमा आएको छ। विमानस्थलको धावन मार्गमा जमेको हिलो र लेदो पूर्ण रूपमा हटाई सरसफाई समेत सकिएपछि आजबाट विमानस्थल सञ्चालनमा आएको हो। यद्यपि लामो समयपछि विमानस्थल सञ्चालनमा आज आएकाले आज सीमित फ्लाइट मात्र हुने विमानस्थल स्रोतलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। विराटनगर विमानस्थलमा आज पहिलो पटक सौर्य एयरले पहिलो उडान भरेको छ। सौर्यले 2 तथा यति एयरलाइन्सले 2 गरी आज 4 उडान हुने नागरिक उड्डयन कार्यालय विराटनगरले जनाएको छ। बाढी प्रभावित तराईका विभिन्न जिल्लामा आजबाट चिकित्सक सहितको विशेषज्ञ टोली खटिने भएका छन्। स्वास्थ्य विभागका अनुसार पछिल्लो समय बाढी प्रभावित विभिन्न जिल्लामा फैलन सक्ने महामारीको जोखिम न्यूनीकरणका लागि चिकित्सक सहितको 5वटा टोली जिल्लामा परिचालन गर्न लागि हो। विभागका महानिर्देशक राजेन्द्र प्रसाद पन्तले तत्कालका लागि महामारी फैलिसकेको अवस्था नभए पनि पूर्व सतर्कता अपनाउँदै जोखिम न्यूनीकरण गर्नेतर्फ ध्यान दिएको बताउनुभयो। मोरङ, झापा र सुनसरीमा एउटा टोली, रौतहट, बारा, पर्सा र सर्लाही, बाँकी र बर्दिया, धनुषा र महोत्तरी, सिराहा र सप्तरीमा गरी 5वटा टोलीले सेवा उपलब्ध गराउने उहाँले बताउनुभयो। मुलुकका विभिन्न क्षेत्रमा आएको बाढीबाट करिब 80,000 विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। कतिपय क्षेत्रमा विद्यालय भवन नै नष्ट भएका छन् भने कतिपय विद्यालय भवनभित्र रहेको बाढीको हिलो पन्छाउन नसकिएको शिक्षा मन्त्रालयका प्रवक्ता हरिप्रसाद लम्सालले जानकारी दिनुभयो। मध्य र पश्चिमका तराईका जिल्लामा बाढीका कारण बढी विद्यार्थी पढाइबाट वञ्चित भएको उहाँले बताउनुभयो। प्रारम्भिक तथ्याङ्क अनुसार करिब 500वटा विद्यालय भवनमा क्षति पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। हेटौँडाको एक होटलमा बिहान 11 बजेपछि बस्ने बैठकमा आसन्न तेस्रो चरणको स्थानीय तह निर्वाचन, संघ र प्रदेशसभा निर्वाचन तथा समसामयिक राजनैतिक विषयमा छलफल हुने संगठन विभाग प्रमुख राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। वरिष्ठ नेता पशुपति शमशेर राणाले पार्टी विभाजन गरेपछि पहिलोपटक बसेको सो पार्टीको केन्द्रीय समिति बैठक समसामयिक विषयमा ठोस धारणा तय गर्दै आजै सकिने बताइएको छ। अब मौसम। आज काठमाडौँ उपत्यकासहित देशभरको मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही भागमा हल्का वर्षा समेत हुने महाशाखाको अनुमान छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।